दर्शक नमस्ते अनि गुड मर्निङ सबैजनालाई, अनि जय मसीह पनि भन्न चाहन्छु। अब यो यात्रा गर्दा गर्दै है अहिले मरुभूमिमै छौँ। यात्रा मेरो छिटै थियो, तर पनि त्यो यात्रा अहिले भइराखेको छैन। अब कतिखेर हुन्छ त्यो चाहिँ अब थाहा भएको नभएको कारणले बताउनु मैले सकिराखेको छुइनँ है। तर पनि परमेश्वरलाई महिमा भएको होस्। अनि यो समयसम्ममा हजुरहरूको प्रार्थना, परमेश्वरको अनुग्रह कृपामा अनि सबैजनाले है यसरी प्रार्थना गरिराख्नु भएको छ मेरो लागि पनि। अनि हामी सबैजना विभिन्न देशमा विभिन्न ठाउँमा छौँ अनि हामी यात्रामै छौँ, किनभने घर परिवारको निम्ति हामी यात्रा गरिराखेका छौँ। अनि कोही आफ्नै लागि पनि यात्रा गरिराख्नु भएको छ, कुनै काम लिएर यात्रा गरिराख्नु भएको छ। सबैजनालाई यात्रामा पनि परमेश्वरको अनुग्रह कृपा र सुरक्षा र शान्ति समृद्धि मिलेको होस्। अनि म चाहिँ यात्रामा गर्दै गर्दाखेरि यो यात्रामा चाहिँ यहाँनिर छु। अब छिट्टै नै नेपाल जानु भनेको अब थाहा छैन, तर पनि परमेश्वरलाई महिमा भएको होस्। जबसम्म हामी यहाँनिर कामहरू गरिराखेका छौँ अनि कामको चाहिँ परिश्रम उहाँहरूले दिनुहुन्छ होइन। अनि त्यही परिश्रमलाई हामी पाउनका निम्ति हामी विभिन्न देशमा विभिन्न ठाउँमा गएका छौँ। तर पनि हामी जाने ठाउँहरूमा कति ठाउँमा घटी कमी अप्ठ्यारो परेको हुन्छ दाजुभाइ दिदीबहिनी सबैजनालाई होइन। तर त्यो चाहिँ एकदमै अगाडिबाट नै हेरेर अगाडि हामी हिँड्नुभन्दा पहिला नै थाहा गरेर जानुभयो भने अति नै असल हुने थियो। हामी देख्छौँ है इन्टरनेटमा भएको कारणले, हामी विभिन्न सञ्जालमा भएको कारणले अनि हामीलाई हरेक ठाउँमा त्यहाँनिर कसैलाई अभाव परेको होइन, कसै चाहिँ अब मानिसहरूले बेचिदिएको होइन पनि हामी देख्छौँ। तर पनि त्यस्तो नभएको होस् भन्न हामी चाहन्छौँ, किनभने हामी विभिन्न ठाउँमा जानुपर्ने हुन्छ कामको सिलसिला भएको कारणले। तर पनि हाम्रो जति पनि एजेन्डाहरू हुनुहुन्छ, मेन पावर हुनुहुन्छ, सही तरिकाले हजुरहरूले काममा दुःख सुख के छ उनीहरूलाई असल तरिकाले बताएर पठाउनु भयो भने है राम्रो हुन्थ्यो। अब भन्न त अब उहाँहरूले भन्ने गर्नुहुन्छ आधा घन्टा ड्युटी, अरू ओटी आउँछ 4 घन्टा भनेर पठाइदिनुहुन्छ। तर पनि त्यो हामीले पाउँदैनौँ, किनभने हामी बाहिर गइसकेको मानिसहरूलाई चाहिँ त्यो भनेर लुभाउनु चाहिँ अलिकता सकिँदैन, किनभने त्यहाँनिरको रुल रेगुलेसन सबै कुराहरू भिन्दै हुन्छ अनि उनीहरूले भन्ने मात्रै हुन्। अनि सबै कुरा चाहिँ जानेर आउनु एकदमै राम्रो हुने थियो। सबैजनालाई म यही भन्न चाहन्छु, मेनपावरले जुन कुराहरू भन्छ नि त्यो कुराहरू चाहिँ ठ्याक्क उल्टो हुन्छ है विदेशमा पुगिसकेपछि। त्यो भएको कारणले सबैजना होसियारी साथ अगाडि बढ्नुभयो भने असल हुन्छ विदेश जानुको निम्ति चाहिँ। अनि हाम्रो जीवन चाहिँ एउटा यात्रा हो है। अनि यात्रा गर्दै गर्दाखेरि हामी कहाँ पुग्छौँ, के हुन्छ होइन, हिँड्दै गर्दाखेरि दुःख कष्ट पीडा हरेक कुरा आउँछ, तर पनि त्यसलाई सहँदै हामी अगाडि बढ्नुपर्ने हुन्छ। अनि म यही भन्न चाहन्छु सबैजनालाई, एकदमै अगाडि बढ्नलाई चाहिँ हामी साहसी अनि हुनुपर्छ। अनि अब निर्डर, डर राखेर पनि हुँदैन, अनि निर्डर हुनु पर्यो। अनि डरलाई पनि हामीले तोड्ने होइन। अनि त्यसरी चाहिँ हामी अगाडि बढ्यौँ भने अवश्य हामी गन्तव्यमा पुग्छौँ। अनि हामी हिँडिराखेको बाटोमा निरन्तरता अगाडि बढौँ र त्यो बाटोलाई सही र गलत छाँटेर अनि छानेर हामी अगाडि बढौँ भन्न चाहन्छु। धन्यवाद। नमस्कार। जय मसीह।